मतदाता नावलीको सन्दर्भमा चाहिँ दुई चारवटा कुरा मैले अलिकति स्पष्ट गर्न, मैले आज आग्रह गर्न खोजेको विषय र विशेषतः मैले पत्रकार महासङ्घको साथीलाई पनि रिक्वेस्ट गरेर मैले आफैले सिडिओ साहबलाई भनेरै चाहेको के भने अलिकति यो सन्देश अलिक प्रभावकारी ढङ्गले प्रवाह गरिदिनको निम्ति आग्रह गर्न राजनीतिक दलहरूलाई, यसै पनि अब समिति यसै पनि क्रियाशील छ, त्यो हामीले चाहेका को हो। अहिले कम्तीमा पुसको 20 गतेभित्र सबै मतदाताको नावली सङ्कलन भइसक्ने अवस्था सिर्जना गर्नु पर्यो। हामी आउँदो जेठको 5 गते रातको 12 बजे अगावै सबै स्थानीय तहका सबै निर्वाचन सम्पन्न गरेर शपथ ग्रहण गराइसक्ने प्रक्रियामा छौँ। सम्भवतः पुसको 20 गतेभित्रमा स्थानीय तहको निर्वाचनको मिति हामीले तोकिसक्छौँ। मिति तोक्न साथ मतदाता नावली ठ्याप्पै रोकिनुपर्ने अवस्था भएको हुनाले हामीलाई अब निर्वाचन गर्नको निम्ति त्यति समय लाग्छ। मैले ठ्याक्कै यति गते यहीमा हुन्छ मैले अहिले त्यो भन्न सम्भव छैन, तर निर्वाचन आयोगले 20 गतेदेखि 25 गतेको बिचमा चाहिँ निर्वाचन आयोग नेपाल सरकारले स्थानीय तहको निर्वाचनको मिति तोकिसक्नुपर्छ।
दर्शक महानुभावहरू नमस्कार, देशपोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। मुलुक संघीयतामा गइसके पछाडि 3 चरणको निर्वाचन सम्पन्न भएको आज झन्डै 5 वर्ष बित्न लागिसकेको छ। निर्वाचन आयोगले पछिल्लो निर्वाचनको तयारीको लागि आफ्नो तयारीहरू थालेको छ। त्यसै सन्दर्भमा निर्वाचन आयोगले फोटो सहितको मतदाता नामावली सङ्कलनको कार्य अगाडि बढाइरहेको सन्दर्भमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया खोटाङ जिल्लामा आउनुभएको छ। फोटोसहितको मतदाता नामावलीको अवस्था के छ यो विषयमा जान्नको लागि खोटाङ स्थित स्टेक होल्डरसँगको छलफलको लागि जिल्ला प्रशासन कार्यालयमा अन्तर्क्रियाको क्रममा हुनुहुन्छ। सोही अन्तर्क्रियाको क्रममा भएका कुराकानीलाई आजको दिनमा हामीले देशपोस्ट टिभी मार्फत सार्वजनिक गर्न लागिरहेको छौँ। सुनौ उहाँको कुरा।
पत्रकार महासङ्घका सचिवज्यू लगायत कर्मचारी साथीहरू, सबभन्दा पहिले म चाहिँ छोटो समयमा प्रमुख जिल्ला अधिकारीज्यूले यो बैठक राखिदिनु भयो र यहाँहरू उपस्थित भइदिनु भयो। यसको निम्ति आयोगको तर्फबाट यहाँहरू सबैप्रति आभार प्रकट गर्दछु र धन्यवाद दिन चाहन्छु। खोटाङ मेरो अलि धेरैपल्टै आएकै ठाउँ हो। यो स्थानीय विकास मन्त्रालयमा रहँदा अब धेरै विकास निर्माणसँग सम्बन्धित सवालहरूमा म पटक पटक आएको छु। यो चौथो पटक म चाहिँ आएको छु फर्मल्ली भ्रमणै गर्न। त्यो चाहिँ हेलिकप्टरमा आएर हेलिकप्टरमा फर्केको हुनाले त्यसलाई गनेकै छैन मैले। काम चाहिँ महत्त्वपूर्ण थियो होइन, अरू चाहिँ अब विकास निर्माणसँग रिलेटेड धेरै इस्युहरूमा। एनिवे, अब आज चाहिँ म विशेष गरेर यहाँहरूसँग चार पाँचवटा कुराहरू गर्नलाई मैले यो तपाईँहरूको समय लिएको हो। मैले भनिसकेपछि यहाँलाई केही कन्फ्युजन भएमा त्यसमा यहाँहरूले चाहिँ कुराहरू राख्नुहुनेछ र हामी क्लियर हुनेछौँ। अब सबै तहको निर्वाचन निर्वाचन आयोगले सम्पन्न गर्छ र यो एउटा संवैधानिक निकायको रूपमा यो काम गरिराखेका छ। अहिलेको अवस्थामा हामी यो राष्ट्रिय सभाको 19वटा रिक्त पदहरूको निर्वाचनमा अहिले होमिएका छौँ। अहिलेको अवधि निर्वाचनको अवधि नै हो निर्वाचन आयोगको निम्ति, र यसको लगत्तै हामी स्थानीय तहको निर्वाचनको प्रक्रिया प्रारम्भ गर्दैछौँ र त्यो प्रक्रियाको प्रारम्भ बिन्दु अहिले हामीले मतदाता सङ्कलन विशेष कार्यक्रमबाट प्रारम्भ गरेका छौँ र त्यसपछि समयक्रममा हामी स्वाभाविक रूपले सङ्घीय संसद र प्रदेश सभाको निर्वाचनमा हामी संलग्न हुनेछौँ। अहिले हाम्रो सेड्युल चाहिँ एकदम निर्वाचनको कन्टिन्यू सेड्युलभित्र हामी अब प्रवेश गरिसकेका छौँ। अब यो सिलसिलामा अहिले आज मैले अलिकति बढी फोकस गर्न खोजेको विषय चाहिँ मतदाता नावली सङ्कलनसँग रिलेटेड विषय नै हो। यद्यपि अरू विषयमा पनि हामी कुराकानी गर्न सक्छौँ। केही समय अगाडि हामीले प्रमुख जिल्ला अधिकारीज्यूकै अध्यक्षतामा यहाँहरू समेत संलग्न भएर हामीले मतदान स्थलहरू के कति पुनरावलोकन गर्नुपर्छ, कतिको समस्या छ भनेर हामीले त्यो विषयमा यहीँ नै स्थानीय तहै भन्छु मैले, जिल्ला तहलाई नै त्यो जिम्मेवारी दियौँ। तदनुसार अघि प्रमुख जिल्ला अधिकारीज्यूले भनिसक्नु भएको छ र ती सबै मतदान स्थलहरूलाई GPS प्रणालीमा राख्ने काम भइराखेको छ। आउँदो निर्वाचनमा निर्वाचन आयोगले कुनै पनि मतदातालाई म कुन मतदान स्थलमा गएर मतदान गर्छु भन्ने कुरा आफै आफ्नो मोबाइलबाट हेर्न सक्ने गरी त्यसलाई डिजिटल प्रविधिबाट व्यवस्थित गर्ने गरी आवश्यक कार्य प्रारम्भ गरेको छ। आफ्नो कहाँ पर्दछ भन्ने पहिले नामावलीबाट थाहा हुन्छ, त्यसपछि मैले मतदान गर्ने ठाउँ कस्तो रहेछ भनेर मान्छेले हेर्न सक्ने गरी त्यो हामी बन्दोबस्त गर्दैछौँ। यो यहाँले पछि देख्नुहुन्छ। र अहिले मतदाता नामावलीको सन्दर्भमा त्यसकारण मलाई लाग्छ मतदान स्थलको सन्दर्भमा इस्यु अहिले छैनन्। यदि छन् भने पनि आयोगले समयक्रममा हामीले एउटा मापदण्ड बनाएका छौँ। हाम्रो आशय के हो भने नागरिकहरूले धेरै टाढा हिँड्नु पर्यो, त्यसकारण म त भोट हाल्न गइनँ भन्ने अवस्था सिर्जना नहोस्। हुन त एक दिन निर्वाचनको दिन हामीले निर्वाचनको निम्ति सुम्पिएकै हुन्छौँ, त्यो दिन चाहिँ उसले सजिलैसँग आफ्नो मतदान केन्द्र आफ्नो मतदान स्थलमा गएर मत हालेर सजिलैसँग फर्कन सक्ने अवस्था हुने गरी एकदम सजिलै। यो पनि मैले किनभने त्यहाँ जाँदा हामी वृद्ध ज्येष्ठ नागरिकहरू पनि जानुपर्छ, अलिकति अशक्त अपाङ्गता भएका व्यक्तिहरू पनि जानुपर्छ, त्यसमा सबैले आफ्नो मतदान केन्द्रमा जान सक्ने गरी मतदान केन्द्रहरूको व्यवस्थापन लगायतका कुराहरू आयोगले त्यसलाई प्रारम्भ गरेको छ। हामी त्यसलाई अझै पनि आवश्यकता अनुसार पुनरावलोकन गर्ने भए हामी त्यो गरौँला, त्यो अहिले कुनै इस्युको विषय छैन। मतदाता नावलीको सन्दर्भमा चाहिँ दुई चारवटा कुरा मैले अलिकति स्पष्ट गर्न मैले आज आग्रह गर्न खोजेको विषय र विशेषतः मैले पत्रकार महासङ्घको साथीलाई पनि रिक्वेस्ट गरेर मैले आफैले सिडिओ साहबलाई भनेरै चाहेको के भने अलिकति यो सन्देश अलिक प्रभावकारी ढङ्गले प्रवाह गरिदिनको निम्ति आग्रह गर्न राजनीतिक दलहरूलाई, यसै पनि अब समिति यसै पनि क्रियाशील छ, त्यो हामीले चाहेका को हो। अहिले हामी कहाँ के भयो भने जे काम सुरु हुन्छ त्यसपछि त्यो कामको निम्ति तदारुकता देखाउने, यो मैले यो विषयमा मात्रै भन्न सबै विषयमा हो। र जब निर्वाचनको मिति घोषणा हुन्छ अनि बल्ल नामावली दर्ता गर्न चाहिँ तम्सिने, तर हाम्रो कानुनले के भन्छ भने यो निर्वाचनको मिति घोषणा भएपछि मतदाता नामावलीमा नाम दर्ता गराउन पाइँदैन भनेर प्रष्ट कानुनी व्यवस्था छ। एकातिर कानुनले निषेधित गर्ने, अर्कातिर नागरिकहरूमा चाहिँ ओहो मेरो नाम पो छुटेको छ कि भनेर जागरुकता हुने, यो अवस्थालाई अहिले अलिकति चिर्न जरुरी भएको हुनाले यो हामीले एउटा अभियान भनेर प्रारम्भ गरेको हो। यथार्थमा प्रमुख जिल्ला अधिकारीज्यूले प्रश्न पारिसक्नु भएको छ, यो मतदाता नामावली सङ्कलन गर्ने भनेका यो जिल्लामा हाम्रा 3वटा पोइन्ट छन् र ती तिनैवटा पोइन्टहरू, तिनैवटा बिन्दुहरू, तिनैवटा डेस्कहरू सदैव सदाबहार रूपमा सञ्चालित छन्। एउटा हामीले जिल्ला प्रशासन कार्यालयमा डेस्क राखेका छौँ जहाँ नागरिकता लिने बित्तिकै 16 वर्ष पुगेपछि नागरिकता लिइन्छ भनेपछि नागरिकता लिने बित्तिकै नाम दर्ता गराउन पाइन्छ र 18 वर्ष उमेर पुग्न साथ हामीले कम्प्युटराइज प्रणाली मार्फत त्यो नामलाई स्वाभाविक रूपले मतदाता नामावलीमा दर्ता गरिदिन्छौँ। साथै कोही व्यक्ति मतदाता नामावलीमा नाम भएको व्यक्ति जिल्ला प्रशासन कार्यालयमा अरू नै सिलसिलामा आउनुभयो भने पनि उहाँले यहीँ बसेर नाम दर्ता गराउन सक्नुहुन्छ। एउटा यो प्रणाली छ। दोस्रो, इलाका प्रशासन कार्यालयबाट हामीले त्यही अनुसार नागरिकता पनि लिन आउने व्यक्तिहरू प्लस अरू कुनै छुटेका छन् भने त्यहाँ रेगुलर गर्छौँ। र तेस्रो, सदरमुकाममै हाम्रो जिल्ला निर्वाचन कार्यालय छ, त्यहाँ हामीले रेगुलरली यो काम गर्छौँ, यो गरिराखेकै छौँ। तर पहिलेदेखिको पनि एक किसिमको अभ्यास भएको र अलिकति निर्वाचनमा कुनै पनि मतदाता छुट्न हुँदैन भन्ने आयोगको मनसाय रहेको हुनाले हामीले यो पल्ट पहिलेको भन्दा अलिकति सङ्कुचित, पहिलेको भन्दा किनभने पहिले हामीले वडासम्म जाने गरी पनि यो प्रक्रिया गरेकै हो, त्योभन्दा अलिकति सङ्कुचित तर अहिले भइराखेको व्यवस्थाभन्दा अलिकति विकेन्द्रित, यो दुईटाको बिचमा हामीले कम्तीमा पनि स्थानीय तहको केन्द्रमा पुगेर पहाडी जिल्लाको हकमा 10 दिन अथवा यो जिल्लाको हकमा हामीले 10 दिन त्यहाँ नामावली सङ्कलन गऱ्यौँ भने कोही पनि मतदाता छुट्नुहुन्न भन्ने विश्वासले यो प्रारम्भ गरिएको हो। प्रमुख जिल्ला अधिकारीज्यूले जुन एउटा यहाँहरूले आफै बसेर एउटा सेड्युल बनाएर त्यो गरिरहनु भएको छ, त्यसमा आयोगको तर्फबाट म खुसी व्यक्त गर्दछु।
र यसमा यहाँहरूले के सन्देश प्रवाह गरिदिनु पर्यो भने अब यो नगरपालिकाको हकमा त दुईवटा रेगुलर यहाँ चाहिँ पोइन्टहरू भएको हुनाले हामी त गएनौँ, त्यस कारण अलिकति भ्रम हुने हो कि भनेर नगरपालिकाले मेयर साहब उपमेयर साहब आफै पाल्नुभएको छ। त्यसकारण यहाँहरूले आफ्नो बैठकबाटै डिसिजन गरेर कम्तीमा, अहिले मैले भने यो चाहिँ 9 गतेसम्म त्यहाँ मैले भने कम्तीमा पुसको 20 गतेभित्र सबै मतदाताको नामावली सङ्कलन भइसक्ने अवस्था सिर्जना गर्नु पर्यो। पुस 20 मैले किन भने त्यसलाई अलिकति व्याख्या गर्छु अहिले पछि मैले। त्यसै गरी जहाँ हाम्रो इलाका प्रशासन कार्यालय छ त्यो इलाका प्रशासन कार्यालय भएको स्थानमा दुईटा तरिकाले, एउटा जुन रेगुलर आउने भइरहनु भएको छ, अन्यत्रबाट आउनेले पनि पाउनुभयो त्यो इलाकाको, र त्यो जुन हाम्रो चाहिँ त्यहाँ गाउँपालिका छ खोटाङ गाउँपालिका, त्यो गाउँपालिकामा पनि यसै अनुसार अलिकति यो सन्देश प्रवाह गरिदिएर कम्तीमा पनि 20 गतेसम्ममा त्यहाँ कोही पनि बाँकी नरहेको अवस्था सिर्जना होस्। र तेस्रो, जिल्ला स्तरबाट चाहिँ हामीले 9-10 गतेसम्म त अभियान सुरु गरेर हाम्रो टोली जान्छ नै, तर त्यो टोली फर्केर आइसकेपछि पनि हाम्रा रेगुलर 3वटा पोइन्ट त यथावतै रहन्छन्। त्यसकारण यो पनि पुसको 20 गतेसम्ममा यदि कोही छुटपुट काहीँ रहनु भएको छ भने अब हामी गाउँमै जाँदाखेरि गाउँमै आइदिनु भएन भने उहाँलाई जिल्लै आउन मन लागेको रहेछ भन्ने ठानौला, तर जिल्लामा आएर भए पनि उहाँले नाम समावेश गरिदिनको निम्ति, दर्ता गरिदिनको निम्ति, यसलाई अलिकति व्यापक रूपमा प्रचार प्रसार गरिदिनको निम्ति म पहिलो यहाँहरूसँग आग्रह गर्न चाहन्छु। अब दोस्रो चाहिँ यो पल्टदेखि निर्वाचन आयोगले यो मतदाता नामावली सङ्कलन कार्यलाई चाहिँ एउटा अलिकति फरक निर्णय गरेको छ। त्यसलाई हामीले ओडिआर, सजिलोको निम्ति ओडिआर भन्छौँ। यहाँ अलिकति पहाडी जिल्लाहरूमा यो ओडिआरको अलिकति राम्ररी हामीले महत्त्व भन्न सकेनौँ कि भन्ने पनि लागिरहेको छ। त्यस कारण मैले यसलाई अलिकति क्लियर गर्न खोजेको हो। अर्थात् आउट डिस्ट्रिक्ट रजिस्ट्रेसन भनेको चाहिँ खोटाङ जिल्लाको यो चाहिँ जिल्ला निर्वाचन कार्यालयबाट कोही पनि नामावली दर्ता नगरेको कुनै पनि जिल्लाको कोही व्यक्ति यहाँ जागिरको सिलसिलामा यहाँ बसिरहनु भएको छ, मानिलिउँ यहाँ कुनै चाहिँ कर्मचारीको चाहिँ एउटा चाहिँ परिवारहरू हुनुहुन्छ, अब आफ्ना चाहिँ छोराछोरीहरू यहाँ हुनुहुन्छ, उहाँ ओखलढुङ्गाको हुनुहोला, उदयपुरको हुनुहोला, अब खोटाङमा आएर त्यताका मान्छेले जागिर नखाने भन्ने त पक्कै होइन, सिडिओ साहबको नि त यहाँ घर होइन, होइन। अब हाम्रो चाहिँ सुरक्षा निकायका साथीहरूको चाहिँ परिवारका कोही सदस्यहरू हुनुहोला जसको नाम दर्ता भएको छैन, उहाँहरूको यहीँ हामी नाम दर्ता गरिदिन्छौँ र नाम चाहिँ उहाँहरूको स्थायी ठेगाना भएको ठाउँमा मतदान गर्ने गरी हामी व्यवस्थापन गरिदिन्छौँ। यो देशैभरिको निम्ति यो पहिलोचोटि आयोगले अनलाइन प्रणालीबाट यो व्यवस्थापन गरिदिएको छ। किनभने नभएदेखि के हुन्छ भने एकछिन मैले सम्झ्यो, हाम्रो चाहिँ डिएसपी साहब यहाँ बस्नुभएको छ, केटाकेटी यहाँ छन्, सबै उमेर पुगेको छ, घरमा जान पाएको छैन, पछि अब यहीँ बसिरहेका छन्, यहीँ पढिराखेका छन् भने यी नाम दर्ता गरेर अहिले नाम दर्ता गरेर एकताल जानु पर्थ्यो भोजपुर, अब फेरि भोट हाल्न अर्का ताल जानु पर्यो। त्यो कुरालाई हामीले अध्ययनको सिलसिलामा, काम रोजगारीको सिलसिलामा वा अन्य कुनै पनि प्रयोजन, व्यापार व्यवसायको सिलसिलामा पनि कोही बसेको हुनसक्छ, बसाइसराई गरेर आएको छैन, नाम थाहै ठेगाना वहीँ छ, तर कोही पनि व्यक्ति त्यहाँ नाम छैन भने त्यसलाई हामीले 77वटा जिल्ला निर्वाचन कार्यालयबाट खुलाउने गरी यो व्यवस्था आयोगले चाहिँ गरिसकेको छ। त्यसकारण यसमा मलाई लाग्छ यहाँ ओडिआरको कुनै आएको छैन होला, यसलाई अलिकति हामीले सन्देश राम्ररी प्रवाह गर्न सकेनौँ कि भन्ने पनि लागिराखेको छ। काठमाडौँमा अत्यन्त ठुलो भिड छ त्यसमा, तर अन्य जिल्लामा त्यति धेरै चाहिँ हामीले महसुस गरेका छैनौँ। त्यो गरिदिनको निम्ति पनि म दोस्रो यहाँहरूसित त्यो आग्रह गर्छु मतदाता नामावलीको सन्दर्भसँग जोडेर। त्यसै गरी यहाँहरूका फेरि यहाँ बसोबास गर्ने साथीहरूका हैन, हाम्रो मेयर साहबकै अथवा हाम्रो चाहिँ पार्टीको सभापतिज्यूको, उहाँ हाम्रो चाहिँ नेपाली कङ्ग्रेस पार्टीको सदस्यज्यूको अथवा अरू यहाँ उपस्थित साथीहरूको पनि बा काठमाडौँतिरको छन् कि नाम यहाँ भएका चुनावका बेलामा ठ्याक्कै यता ल्याउनु पर्ने भन्ने छ भने लु त्यतै जाऊ है भनेर भन्दिन पनि मैले आग्रह गर्दछु। यसको अर्थ के हो भने मतदाता नामावलीमा नाम कसैको पनि छुट्न हुँदैन भन्ने यो अलिकति आयोगको अहिलेको एउटा अलिकति नयाँ अभ्यास हामीले प्रारम्भ गरेको हो।
बिस्तारै यसलाई हामीले अनलाइन प्रणालीमै लाने गरी अभ्यास गर्न खोजिराखेका छौँ। तर यति व्यवस्थाले पनि मलाई के लाग्छ भने अब देशभित्र भएको, अब देश बाहिरै चाहिँ हामी प्रवेश गर्न सकिरहेका छैनौँ, विदेशमा बस्नेको हकमा, देशभित्रको हकमा यो चाहिँ अलिकति कम्प्लिट हामीले चाहिँ गर्न सक्छौँ। यहाँ भएकाको यहीँ गरिदिनुहोस्, अन्यत्रकाको हकमा अब काठमाडौँ धेरैतिर अब काठमाडौँमै होला भन्ने ठान्नुपर्छ, यताको अलिक नजिक भएको हुनाले काठमाडौँमा हो भने कोही पनि यहाँहरूको चाहिँ आफन्त, कोही पनि आफ्नो चाहिँ सन्तान छोराछोरी आदि इत्यादि आफन्तहरू काठमाडौँमा बसोबास अहिले अस्थायी रूपमा गरिरहनु भएको छ भने काठमाडौँका चारवटा ठाउँमा, एउटा निर्वाचन आयोग परिषदभित्रै अथवा काठमाडौँ जिल्ला निर्वाचन कार्यालयमा अथवा ललितपुर जिल्ला निर्वाचन कार्यालयमा अथवा भक्तपुर निर्वाचन कार्यालयमा, होइन मलाई चाहिँ काभ्रेतिर गएर मन लाग्यो गर्छु भन्छ भने काभ्रेमै गए पनि फ्री छ। अर्थात् जो जहाँ छ त्यहीँबाट नाम दर्ता गरिदिनुहोस्, हामी सम्बन्धित ठाउँमा पुर्याएर गरिदिन्छौँ भन्ने हो। यसलाई अलिकति तदनुसार यहाँहरूले सबैतिर भनिदिन म आग्रह गर्दछु। र तेस्रो चाहिँ हामी आउँदो जेठको 5 गते रातको 12 बजे अगावै सबै स्थानीय तहका सबै निर्वाचन सम्पन्न गरेर शपथ ग्रहण गराइसक्ने प्रक्रियामा छौँ। आयोगको एकदम स्पष्ट धारणा छ। अब स्थानीय तहको निर्वाचन अब जेठको 5 गते अगाडि नै भने मैले यति नै तिथि मिति नेपाल सरकारले तोक्ने भएको हुनाले मैले ठ्याक्कै यति गते अहिले मैले भन्न सक्दिनँ, त्यो भन्न पनि हुँदैन। र निर्वाचन आयोगले तदनुसार नै तयारी गरिराखेको छ। र यो मतदाता नामावली सङ्कलन अभियान पनि हामीले यही निर्वाचनलाई लक्षित गरेर हामीले यो अभियान प्रारम्भ गरेको हो। र मैले पुसको 20 गते भनेर भन्न खोजेको पनि के हो भने सम्भवतः पुसको 20 गतेभित्रमा स्थानीय तहको निर्वाचनको मिति हामीले तोकिसक्छौँ। मिति तोक्न साथ मतदाता नामावली ठ्याप्पै रोकिनुपर्ने अवस्था भएको हुनाले हामीलाई अब निर्वाचन गर्नको निम्ति त्यति समय लाग्छ। मैले ठ्याक्कै यति गते यहीमा हुन्छ मैले अहिले त्यो भन्न सम्भव छैन। तर निर्वाचन आयोगले 20 गतेदेखि 25 गतेको बिचमा चाहिँ निर्वाचन आयोग नेपाल सरकारले स्थानीय तहको निर्वाचनको मिति तोकिसक्नुपर्छ भन्ने निर्वाचन आयोगको धारणा छ र तदनुसार हामी गइराखेका छौँ। र यो पल्टदेखि हामी चाहिँ एकै चरणमा निर्वाचन गराउने अभियानमा छौँ। देशैभरि 753वटा स्थानीय तहमा एकैपल्ट निर्वाचन हुनुपर्दछ। अहिलेको अवस्थामा अब हुन त सेक्युरिटीको कुरा मैले त्यति धेरै भन्दिनँ, यद्यपि हामीले पनि त्यहाँबाट सेक्युरिटीका कुराहरू हेर्छौँ। अब सेक्युरिटीको थ्रेट त्यति गाह्रो हुने हामी देख्दैनौँ। सबै एउटा चाहिँ राजनीतिक मूलधारमा अहिलेको संविधानभित्रै रहेर राजनीतिको मूलधारमा आइसकेको हुनाले आन्तरिक प्रतिस्पर्धासँग सेक्युरिटीले हामीले त्यति डराउनु पनि पर्दैन भन्ने हामीलाई लाग्दछ। त्यसकारण एकै चरणमा एकै दिन यो चाहिँ निर्वाचन हुनुपर्दछ र त्यस सोही दिनदेखि अब हामीले निर्वाचनका अरू कामहरू चाहिँ गर्ने कुराहरू मतगणना आदि इत्यादि हुने भन्ने त छँदैछ। यो चाहिँ निर्वाचन आयोगको स्पष्ट धारणा भएको हुनाले तदनुसार चाहिँ गर्न निर्वाचन आयोगले तयारी गरिराखेको छ। अब निर्वाचनकै अलिकति तयारीको सिलसिलामा सम्भवतः फेरि पनि हाम्रो भेट हुन्छ। त्यति बेर अलिकति हामी पनि अलि धेरै जिल्लाहरू भ्रमणमा जानुपर्ने अवस्था र काहीँ केही समस्या आयो भने समाधान गर्नुपर्ने स्थिति भएको हुनाले हामी त्यो गर्दछौँ। यसै अनुसार मैले सबै चाहिँ उपस्थित साथीहरूलाई फेरि पनि चाहिँ यहाँहरूप्रति आभार प्रकट गर्दै यसै बमोजिम आयोग अगाडि बढ्न चाहेको र आगामी निर्वाचनमा को सन्दर्भमा हामीले सदैव 4-5वटा वर्ड प्रयोग गर्ने गरेका छौँ। निर्वाचनको सन्दर्भमा निर्वाचन स्वच्छ हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, विश्वसनीय हुनुपर्छ र मितव्ययी पनि हुनुपर्दछ भनेका छौँ। र विश्वसनीयको अर्थ अहिले हामीले के भनेका छौँ भने निर्वाचनमा मैले कहिलेकाहीँ त्यो उदाहरण दिन्छु कि कहीँ कहीँ मैले कुनै व्यक्ति अथवा कुनै पार्टी लक्षित उदाहरण होइन। 74 सालको इलेक्सन हुँदाखेरि यो चाहिँ म ठ्याक्कै म त्यो मन्त्रालयमै थिएँ, म पनि भ्रमणमै थिएँ, म पनि एउटा जिल्लाकै चाहिँ सिलसिलामा त्यो चाहिँ झापाको 1 नम्बरको निर्वाचन चाहिँ मलाई बडा गजब लाग्यो। बडा कम्पिटिसन हुँदै गयो। लास्टमा एकजनाले हार्नुभयो, एकजनाले जित्नुभयो, तर जसले हार्नुभयो उपविजेता भन्छु म, हार्ने त भन्ने मेरो चलन छैन, जो उपविजेता हुनुहुन्थ्यो सबभन्दा पहिले उहाँले विजेतालाई माला लगाइदिनु। त्यसकारण निर्वाचन आयोगले चाहेको के हो भने हार्नेले जित्नेलाई माला लगाउन सक्ने खाले निर्वाचन भनेको विश्वसनीय निर्वाचन नै हो, स्वच्छ निर्वाचन हो, स्वतन्त्र निर्वाचन हो। हामीले जे जति चाहिँ हामी चाहिँ निर्वाचनको विषयमा जति राम्रो ढङ्गले व्यवस्थापन गर्छौँ त्यति नै त्यो निर्वाचन विश्वसनीय हुन्छ र त्यो विश्वसनीय निर्वाचनको वातावरण तयार गर्ने भनेको फेरि आयोग एक्लैले होइन, यहाँहरू सबैले नै हो। सबैलाई आयोगले चाहिँ स्टेक होल्डरको रूपमा लिन्छ। र मैले भन्ने गरेको छु, निर्वाचन आयोग एउटा छ, तर निर्वाचनका आयोगका आँखाहरू चाहिँ झन्डै झन्डै 6 करोड आँखाहरू छन्। 3 करोड नेपालीका दुईटा आँखा सबै निर्वाचनकै आँखाहरू हुन्। त्यसकारण यहाँहरूले निर्वाचनको बेलामा निर्वाचनको आँखाले अरूलाई पनि हेरिदिने, निर्वाचनको मनले आफूलाई पनि महसुस गरिदिने वातावरण तयार गर्न सकियो भने मात्रै हामीले राम्रो निर्वाचन गर्न सक्छौँ भन्ने लाग्छ। अब यो क्रमशः यहाँहरूले गरी पनि रहनु भएको छ। खोटाङको सन्दर्भमा हामीले त्यस्ता कहिले कुनै कुरा सुनेका पनि छैनौँ। र म चाहिँ अहिले यही सिलसिलामा यहाँ आएँ र मैले यहाँबाट भोजपुर, सङ्खुवासभाबाट धनकुटामा यही कुराहरू, यही सन्देश प्रवाह गरेर मैले मेरो फर्किने कार्यक्रम छ। त्यो क्रममा अत्यन्त धुलो माटोमा हिँडिरहेको बाटो अहिले अलिकति सुन्दर भएको देख्दा अब खुसी पनि लाग्यो। यसलाई अलिकति मेन्टेन गरेर जानुहोला। र मैले पहिलोचोटि अब यहाँहरू को को हुनुहुन्थ्यो, पहिलोचोटि मलाई लाग्छ म 65 सालमा आएको थिएँ कि जस्तो लाग्छ। मैले त्यति बेर एउटा अलिकति पेचिलो शब्द अनुमतिले नै भनेको थिएँ। मलाई अब साह्रै धेरै प्रशासक जन्माउने जिल्ला, साह्रै धेरै चाहिँ के अरे चाहिँ यो नेपालको ब्युरोक्रेसीमा र नेपालको थायी शासनमा हैसियत राख्ने मान्छे भएको जिल्ला साह्रै विकसित होला भन्ने लागेको थियो। अन्यथा ठान्नुहुन्न भने मैले यसलाई चाहिँ पूर्वको कर्णाली भन्न फरक नपर्ने देखेँ भनेर भनेको थिएँ। ताली ठोक्नु भएको थियो, के भएर हो थाहा छैन, तर अहिले त्यस्तो स्थिति छैन, धेरै कुराहरू सुधार भएको रहेछ। म सबैले यहाँहरूकै मेहनतले त्यो भएको भन्ने बुझ्दछु। मैले यति भन्दै यहाँहरूसँग अब केही जिज्ञासा अथवा केही भन्नुपर्ने कुरा, अझै प्रश्न गर्नुपर्ने कुरा, आयोगकोसँगको अपेक्षाका केही कुराहरू छन् भने यसको निम्ति अनुरोध गर्छु। धन्यवाद। यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार।